जुन व्यक्तिलाई वार्तामा नै बोलाएन अनि वार्तामा बसेन पनि त्यस व्यक्तिले मिटिङमा यो भएन त्यो भएन भन्नु, साथै स्वयं केन्द्रीय गृहमन्त्रीको उपस्थितिमा भएको वार्ताको मिनट लेखिएन भन्नु हास्यास्पद रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बूले बताएका छन्। तिनले बताए अनुसार गत महिना दिल्लीमा भएको वार्ता सफल भएको छ र यसमा विरोधी दलले कुनै खोट निकाल्नु नसक्दा हताश भएको भने। साथै उक्त पत्रकार सम्मेलनमा तिनले के के भने आउनुहोस् हेरौँ।
हेर्नुहोस्, केसवराज पोख्रेलले जुन स्टेटमेन्ट दिनुहुँदैछ, उहाँले त मिस ममता ब्यानर्जीलाई खुसी बनाउनु मात्रै हो। बङ्गालले दिएको जिटिएको इलेक्सन कसरी गराउनु, जनतालाई दिल्लीसँग भड्काएर जनताको भागलाई खोसेर नेताहरूको भाग जिटिएलाई कसरी लाउनु, त्यो षड्यन्त्रमा मात्रै उहाँको स्टेटमेन्ट हो। आज भन्दैछ राज्यले प्रजापट्टा टी गार्डनको दिनु नसक्ने राज्यले पिएस दिन्छु भन्दैछ। कस्तो खालको पर्मानेन्ट सल्युसन गराउँछ राज्यले? पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छैन, राज्यले पर्मानेन्ट सल्युसन मात्रै भनेको छ। जाबो टी गार्डनमा बस्नेहरूलाई एउटा प्रजापट्टा दिनु नसक्ने राज्यको मुख्यमन्त्रीको पक्ष लिएर जो पहाडको तथाकथित पार्टीहरूले जुन राज्यको पक्षमा रहेर वकालत गर्दैछ, यो एकदमै खेदपूर्ण हो। उहाँले राज्यलाई खुसी बनाएर जिटिएको इलेक्सनको सपना देखेको मात्रै हो, अरू केही पनि छैन। तर जनतालाई र हामीलाई भरोसा भनेको दिल्लीसँग हो, दिल्लीको गृहमन्त्रीसँग हो, देशको सरकारसँग दार्जिलिङ समस्याको समाधानको वार्ता सुरुवात भएको यो सबैभन्दा ठुलो चिज हो। गृहमन्त्रीज्यूले दिवालीपछि भन्नुभएको हो, अब डेट दिने उहाँको हो। उहाँले निश्चित तौरमा चाँडै नै हामीलाई सेकेन्ड टक्सको लागि बोलाउनुहुन्छ, किनभने उहाँको लेभलबाट यो सुरुवात भएको हो। त्यसैले जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म जिटिएको इलेक्सन हुनु हुँदैन। किनभने जिटिएको इलेक्सन गरेर पहाडको एक दुईवटा पार्टीहरूले पहाडको जनता जिटिएको पक्षमा छ भनेर दिल्लीलाई एउटा रङ मेसेज दिनुको लागि कोसिस गरेको। पोलिटिकल सल्युसन के हो, कसो हो, देशको गृहमन्त्रीले दिल्लीले निर्णय लिने चिज हो। हामीले पहिलो वार्तामा भनेको छौँ कि जिटिए चाहिँ स्क्रैप गरिनुपर्छ। जिटिएले पहाडको जनताको जनआकाङ्क्षा पुरा गर्न सकेन, देशको गोर्खाहरूलाई जिटिएले सुरक्षा दिनु सकेन। जिटिए के गर्नुपर्छ, अब फ्याँकेर पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडलाई दिनुपर्छ भनेर हामीले स्पष्ट गृहमन्त्रीलाई भनेको छौँ। अनि त्यो चिजहरू नोट डाउन गरेको छ। अनि अन्तमा यति म भन्न चाहन्छु, नयाँ पार्टीले दिल्लीको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई बिगार्नको लागि राज्यको मुख्यमन्त्रीसँग मिलेर पहाडलाई फेरि जिटिएतर्फ लाने कोसिस गरिँदैछ। यसलाई जेएनएलएफ पार्टीले ठाडो विरोध गर्छ अनि घोर आपत्ति हामी जनाउँछौँ। अनि राज्यलाई पनि हामी चाहन्छौँ, राज्यको मुख्यमन्त्रीले भन्नुभएको छ हामी पहाडमा अशान्ति चाहँदैनौँ भन्नुभएको छ। दुईटा पार्टीहरूले पहाडको जनताको इच्छाको विरुद्धमा गएर जिटिए इलेक्सन गराउनु खोजेर पहाडलाई अशान्त बनाउने कोसिस गरिँदैछ। राज्य सरकार पनि यसमा होसियारी हुनुपर्छ। जुन चिजमा जनता खुसी हुँदैन, जनता खुसी भएन भने जनताले जे पनि गर्न सक्छ। त्यसैले पहाडको जनताको आकाङ्क्षा र चाहना भनेको दिल्लीले दिने पर्मानेन्ट पोलिटिकल सल्युसन हो, जसको सुरुवात गरिएको छ। आज पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाहरूको लागि, दार्जिलिङको लागि भनिँदै गर्दाखेरि पनि सायद बङ्गालले विरोध गर्ला, हाम्रै कतिजना साथीहरूले पनि विरोध गर्ला। अब दिल्लीको will power, दिल्लीले आफ्नो इच्छा मन बनाइसकेको छ, त्यो सही मुहुर्तको पर्खाउन त। खै हामीले त सिक्स सेड्युल त अलापेको छैनौँ।
अलाप्नु त भएको छैन, तर स्थिति त्यस्तो त जो वार्ताको जो छाँट देखिँदैछ नि,
होइन, स्टेटलाई बोलाउँदैमा त्रिपक्ष वार्ता हुँदैमा सिक्स सेड्युल भित्रिन्छ भन्ने के ग्यारेन्टी छ?
होइन, तपाईँको त्यो पुरानो माग पनि थियो।
पुरानो माग, अब तपाईँले भन्नुहुँदैछ पुरानो माग, हाम्रो नयाँ माग त पर्मानेन्ट पोलिटिकल सल्युसन हो।
अच्छा, यो पोलिटिकल सल्युसन के होला तपाईँको?
हामीले not less than six schedule भनेको छौँ।
होइन, तपाईँले भन्नुहुन्छ तपाईँहरूको माग जो पिपिएस त थुप्रो हुनसक्छ नि, त्यो बताइदिनुहोस्, स्पष्ट गरिदिनु, दर्शकलाई स्पष्ट बताउनुहोस् न, पिपिएस के हो तपाईँहरूको?
संवैधानिक हक र अधिकार दिने दिल्ली हो, दिने दिल्ली हो।
युटी गोर्खाल्यान्ड, होइन, केही त सोच्नु भएको छ तपाईँले।
हामीले भनेको छौँ कि दिल्लीले दिने संवैधानिक हक र अधिकार भएको, संविधानले दिने संवैधानिक ग्यारेन्टी भएको व्यवस्था चाहिँ हामीले पिपिएस सम्झेको छौँ।
मैले त्यही त भने, संविधान जो हक र अधिकार भएको त्यो मात्रै सिक्स सेड्युल पनि हुनसक्छ भन्ने कुरा नि।
संविधानले दिएको भनेको Gorkhaland, separate state of Gorkhaland पनि हो। होम मिनिस्टर स्वयं बस्नु भएको, होम मिनिस्टर बस्नु भएको मिटिङमा मिनट लेखेन भन्नु त बडो हास्यास्पद कुरा हो नि त यो। होम मिनिस्टर पावरफुल, देशभित्रको गान्डागोललाई मिलाउने, देशभित्रको झमेलालाई मिलाउने सोल अथोरिटी भनेको होम मिनिस्टर हो। उहाँले कन्भे गरेको मिटिङमा मिनट नै लेखिएन भन्दैछ। मेरो उहाँलाई बिन्ती छ, जसले पनि आरटिआई गरे दिल्लीलाई पनि थाहा होला यो आरटिआई गर्ने मान्छे को हो भनेर। यति साह्रो दुःख गर्नु पर्थेन। तपाईँहरूको प्यारो दिदीको पक्षबाट पनि यो मिटिङमा बसिएको छ। दिदीलाई नै सुटुक्कै सोध्यो भने मिटिङमा मिनट लेख्यो लेखेन, के डिस्कस भयो, सबै कुरो थाहा भइहाल्छ नि। तर यहाँनिर चाहिँ के भन्दैछ, माननीय सांसद राजु विष्टज्यूलाई नराम्रो बनाउनु, बदनाम गराएर जनतामा जिटिएको चुनावलाई हाबी बनाउने कोसिस गरिँदैछ। यो कदाचित सहन गरिँदैन। मिनट 100% लेखिएको छ अनि सेन्सिटिभ इस्युजहरूको मिनट अर्थात् त्यो विषयवस्तुहरू आरटिआई भित्र पर्दैन, धेरैलाई थाहा नहोला, यो पनि जानकारी होस्। होम मिनिस्ट्रीले किन दिएन रिप्लाई, किन दिन चाहेन, किन मिनट बाँड्न चाहेन? मिनटभन्दा सबैभन्दा ठुलो त प्रेस इन्फर्मेसन ब्युरो पिआइबीले त्यो दिनको मिटिङ भयो भएन त्यो सबै कुरो उदाङ्गो पारिदिएको छ। तर मिटिङमा के डिस्कस भयो त्यो सबै कुरो फ्लास त गरिँदैन नि त। बनिँदै गरेको चिजलाई बिगार्नुको लागि यो आरटिआई गरेको थियो, आरटिआईलाई गलत प्रयोग गर्न कोसिस गरेको थियो। तर हामीलाई विश्वास छ सचेत जमातले यो आरटिआईको राम्रोसँगले उहाँहरूलाई थाहा छ। यो आरटिआईको जुन प्रकारले गलत इस्तेमाल गरियो यसको हामी खेद प्रकट गर्छौँ। अनि दिल्लीले दिँदै गरेको, दिल्लीले बनाउँदै गरेको पिपिएस बिगार्नको लागि यो आरटिआई गरेको थियो। सो हेर्नुहोस्,
पिआइबीमा अन्य न सुन्नुहोस्, म तपाईँलाई अरू कुरो दिन्छु। जस्तै अन्य ठाउँको विषयले जो गृह मन्त्रालयमा मिटिङ हुन्छ र त्यो पिआइबी रिपोर्टमा आएको हामी पढ्न पाउँछौँ, तर दार्जिलिङको विषयमा मात्रै जब वार्ता हुन्छ, कुनै चर्चा हुन्छ, मिटिङ हुन्छ, त्यसमा उल्लेख नहुनु कि यो भेदभाव हो?
वास्तवमा यसो भेदभावको नजरले हेरिएको होइन।
उसो भए किन आएन दार्जिलिङको कुरा?
हेर्नुहोस्, दार्जिलिङको इस्यु भनेको एकदमै सेन्सिटिभ इस्यु हो। आज यो चिकन नेक एरियालाई
अच्छा, काश्मीरको क्षेत्रलाई, काश्मीरको विषयलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्थ्यो? काश्मीरको विषयलाई, काश्मीरको विषय थियो, त्यसमा आएको थियो, पिआइबी रिपोर्टमा आएको थियो?
हेर्नुहोस्, काश्मीरको मुद्दा अलग्गै हो, काश्मीरको मुद्दा अलग्गै हो, दार्जिलिङको मुद्दा अलग्गै हो, त्यसलाई जोड्नु मिल्दैन।
होइन, मैले तपाईँलाई एउटा त्यो जो अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो के भयो, यो यहाँको जो विषय छ एउटा गम्भीर विषय हो र मैले तपाईँसँग जान्नु चाहेको कुरो कि उसो भए काश्मीरको विषय गम्भीर थिएन दार्जिलिङको भन्दा?
होइन, मैले भने आफ्नो काश्मीरको छुट्टै महत्त्व थियो, रहन्छ, दार्जिलिङको विषयको अलग्गै महत्त्व रहन्छ। यो दुईटा चिज अलग अलग्गै हो, यसलाई अर्को अर्को नजरले नै हेर्नुपर्छ। तर पिआइबीमा आएन, आरटिआईमा आएन, त्योभन्दा ठुलो त गृहमन्त्रीको सँग त्रिपक्ष वार्ता भएको। वार्तामा के भयो, त्यो पहिलो राउन्डको सुरुवात भएको। पहिलो राउन्डको सुरुवातमै एक हप्ता कुखुराले अन्डा ओथ्राउँदा नै फुटाएर हेऱ्यो भने केही पनि देख्दैन नि त। सुरुवात हो, वार्ताको सुरुवात हो। वार्ता सुरुवात गृहमन्त्रीले सुरु गर्नुभएको छ। त्यो पहिलो वार्तामै सबै कुरो स्पष्ट हुँदैन पनि। त्यो गलत धारणामा हामी बस्नु हुँदैन कि एउटै वार्ताले सबै छिनोफानो हुन्छ भन्ने सोच। अध्यक्षतामा बसेको मिटिङ, हाई लेभल मिटिङको सबै कुरो त उहाँहरूलाई आउँदो रहेछ। के भयो कसो भयो, मिनटमा किन आरटिआई गर्नु, त्यत्रो खबर आउँछ भने उहाँहरूलाई गाली खायो अरे। यो बडो हाँस उठ्दो कुरा हो। वास्तवमा त्यस्तो केही पनि भएको छैन। उहाँले प्रमाणित गरोस्, किनभने गृहमन्त्री भन्दा त ठुलो त उहाँहरू रहेछ, उहाँहरूलाई थाहा रहेछ यो चिजहरू, उहाँले प्रमाणित गरोस्। तर जुन प्रकारले पहाडलाई भाँड्ने काम गरिँदैछ, जबरजस्ती अर्कैतर्फ लगिने कोसिस गरिँदैछ, त्यो असफल हुन्छ।